घुमिफिरी नेपाल हाम्रो ट्राभल ब्लगको आजको हाम्रो यात्रा बालकुमारी कोटेश्वरदेखि जरसिङ पौवा नाङ्लेबारेसम्म हुँदैछ। आजको हाम्रो मोटरसाइकल यात्रा पहिलो हो र हामीलाई साथ दिनुहोला है।
जरसिङ पौवा लक्ष्मीफेदी। अहिले यो चाहिँ शङ्खरापुर, ए शङ्खरापुर, ए
शङ्खरापुर। यो त पोटाप एक नम्बर नाङ्ले भारे, यो पौवा 2 नम्बर।
नाङ्लेबारे। किलोमिटर भयो। अहिले हामी मूलपानीबाट यहाँ 14 किलोमिटर ल्याएको।
त्यस्तो सोझो बाटो होइन, उहाँहरू चाहिँ अलिक
यहाँबाट खुट्टाले हिँड्ने बाटो गयो भने त बुर्कुची मारेर ओह्रालोमा दौड्ने होला है। एकचोटि माथिको त कहाँ होला त, यो त माथि नै भइगयो नि, खोला त कहाँ तल होला।
हेर्नु त यो कत्रो कत्रो स्कुलहरू जस्तो
उसलाई पालिका वडा कार्यालय जस्तो त्यस्तो के हुनसक्छ। हजुर, ल
त्यो त कपडा
हामी अहिले यो नाङ्लेबारेमा, अनि नाङ्लेबारेको चाहिँ नि यो के भन्छ मेलम्ची जाने बाटोमा थियौँ। यतातिर पछाडि ब्याकग्राउन्डमा सबै चिया खाने ठाउँमा भयो भने यसो चिया खाएको फर्स्टमा मान्छेले कुरा गरिदिन्थे, यसो मान्छेलाई रोकेर चाहिँ कुरा गर्नु पनि अब मान्छेको इच्छा हुँदैन। ए मामा माथिबाट आएको जान्छ, यस्तो गाह्रो भयो। अहिले त ठिक छ, सबै आदि राखेर काम भइरहेछ।
त्यहाँ अब त्यो छोड्दा छोड्दा हामी त्यत्रो लगानी यार कसरी छ होइन,
त्यही छोडेर पनि के गर्ने, आखिरमा त्यो मुला तामाङहरू फेरि एकचोटि चाहिँ सबै ऊ खाइसक्यो, सबै त्यो मुआब्जा खाइसक्यो।
धेरै। त्यहाँको
अनि फेरि अब अहिले त्यहाँ भइसकेपछि त जग्गा किन दियो होला भन्ने भयो नि, अनि न्यु खोजिरहेको अहिले अलिअलि पैसा खोजिरहेको थियो, त्यही हो।
त्यही त फेरि किरिमाङलाई लगाएको छ साँगा चोक रे, साँगा चोक डाँडा रे, जर्सिङ पौवा हाइट रे।
साँगा चोक, ए साँगा चोक।
गाईको
यहाँबाट अब फिर्ता जाँदैछौँ।
त्यहाँ
अनि फिर्ता गएपछि अब फेरि अघि जारसिङ पौवाको कथा सुनिहालियो। अब चाहिँ हामी यहाँबाट यसो
2 बजे जान्छ यो।
अहिले हामी कोटेश्वर चोकमा छौँ। यो भक्तपुरतिरबाट आएको बाटो। यो हामी चाहिँ अहिले बालकुमारीबाट अगाडि आउँदैछौँ। कोटेश्वरबाट भक्तपुरतिर जाने बाटो अहिले हामी छौँ। अहिले हामी जडीबुटीमा छौँ। जडीबुटीबाट हामी
त्यहाँ एउटा बुढीको घर थियो क्या।
हो।
हेलो, घुमिफिरी नेपालको यो चाहिँ हाम्रो ट्राभल ब्लगमा आज हाम्रो यात्रा चाहिँ अलिक फरक किसिमको हुँदैछ। आज हामी चाहिँ हाम्रो फ्रेन्च फ्रेन्डहरू धौलागिरी बेस क्याम्पबाट अब रेस्क्यु भएर चाहिँ नि अब सेफली काठमाडौँ आएको उपलक्ष्यमा हिजो चाहिँ नि हाम्रो भेटघाटको कार्यक्रम थियो झम्सिखेलमा। अनि आज फेरि एकचोटि मिसेलसँग चाहिँ छुट्टै बसौँ भनेर महेशजीको घर बालकुमारीमा चाहिँ नि हाम्रो बिहानको खाना थियो। अनि म मिसेललाई बिदा गरेपछि अनि हामी के गर्ने भन्दाखेरि ल चिया खान जाउँ भनेर, अनि चिया खान कहाँ जाने भन्दा चाहिँ ल जरसिङ पौवा जाउँ भन्ने कुरा भयो। अनि हामी चाहिँ यो कोटेश्वरको बाटो भएर यो एयरपोर्टको पछाडि पेप्सी कोला चोक हुँदै गोठाटार निस्किने हिसाबले अनि एकैचोटि हामी साँखु जानको लागि चाहिँ हामी अहिले एयरपोर्टको पछाडिपट्टि छौँ। र यो एयरपोर्टको पछाडिपट्टिको बाटो त्यति चाहिँ अब हुँदैन, भिड हुँदैन भनेर हामी चाहिँ यो बाटो आएको। र आज हामी चाहिँ पहिलोपटक बाइक राइड गरिरहेका छौँ, अर्थात् चाहिँ मोटरसाइकलमा गइरहेका छौँ। मोटरसाइकल चढ्ने त्यति बानी छैन र अलिकति चाहिँ हाम्रो अलि लामो लङ ड्राइभ जानको लागि वार्म अपको हिसाबले पनि आज एकचोटि जाउँ भन्ने भयो। तर ज्याकेट लगाइएको छैन, अब जाडो चाहिँ त हुन्छै होला। हामी अहिले चाहिँ पेप्सी कोला पछाडिबाट गोठाटार जाने यो एयरपोर्ट पछाडिको चाहिँ बाटोमा छौँ। महेशजी अगाडि चाहिँ नि ड्राइभ गरिरहनु भएको छ, म पछाडि बसेको छु।
हावा एकदमै चर्को छ, बेला बेला प्लेनहरू आइरहेको आवाज सुनिन्छ र यहाँ देखिन्छ पनि। र बाटो त्यति भिडभाड छैन र त्यसैले गर्दाखेरि चाहिँ अब मोटरसाइकलको नोइज र अरू गाडीहरूको पनि आवाज त अब देखिन्छ नै। त्यसो भएको हुनाले चाहिँ नै अब हामी अहिले ठिकै छ। म अहिलेसम्म गएको थिइनँ, धेरै मान्छेहरूसँगबाट यो काठमाडौँबाट मेलम्ची जाने छोटो बाटो हो भन्ने पनि सुनेको। र एक रातको लागि चाहिँ हिम दृश्य अवलोकन गर्नको लागि र छोटो नाइट स्टे गर्नको लागि एक रात बस्ने हिसाबले छोटो हाइकिङ अथवा ट्रेकिङको लागि पनि यो मेलम्चीको चाहिने एरियातिर र यता चाहिने चिसापानी अनि यो चाहिने जर्सिङ पौवा अनि यतातिर चाहिँ निकै मान्छेहरू केटाकेटीहरू जाने गर्छन्। त्यसकारण आज हामी चाहिँ जाउँ न त कस्तो रहेछ भनेर चाहिँ जाँदैछौँ। हामी जर्सिङ पौवा भनेको यो चाहिँ एकदमै हाइटमा पर्छ, साँखुदेखि माथि। बाटो चाहिँ अहिले पिच भएको नि छ सबै, जो जोरपाटीबाट जाने हो। हामी चाहिँ जोरपाटीबाट हामी चाहिँ लागेनौँ, किनभने हामी एकैचोटि अब यो मूलपानीमा निस्केका हौँ, यो क्रिकेट रङ्गशाला भएको ठाउँमा। अनि त्यहाँबाट हामी साँखु निस्केर साँखुबाट उकालो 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 हुँदै यसरी चाहिँ यो बाटो तपाईँ देख्नुहुन्छ, यो मेलम्चीको हाइवे हो, ठुलो छ। यो चाहिँ हाम्रो साँखु निस्किने बेलाको बाटो हो, निकै ठुलो नै छ र अहिले पनि र अलिकति यसलाई चाहिँ चौडाइ बनाउने काम, चौडा बढाउने कामहरू भइ नै रहेको छ। र बाटो राम्रो छ, ठुलो छ। र साँखु पुगेपछि पनि चाहिँ हाम्रो बाटो त्यति ठुलो छैन। कतिपय ठाउँमा चाहिँ दोहोरो गाडी पास हुने पनि ठाउँ छैन, तर पिच चाहिँ पिच भएको छ। यसकारण चाहिँ जर्सिङ पौवा जानको लागि वा तल यो नागलेबारे हुँदै यो चाहिँ तल भनौँ न मेलम्ची निस्किनको लागि यो बाटो नै अहिलेको सबभन्दा छोटो बाटो हो। र अहिले सुनेअनुसार चाहिँ काठमाडौँ जोरपाटीबाट 1.5 घन्टामा चाहिँ जान सकिन्छ। अहिले अर्को यो बाटोबाट जानको लागि चाहिँ हाम्रो आमायाङ्ग्री भन्ने 1 नाइट 2 डे, एक रात 2 दिनको चाहिँ जुन हाम्रो हाइकिङ अथवा ट्रेकिङ छ, अहिले यो चाहिँ हिउँ पर्ने बेलामा एकदमै आमायाङ्ग्री जाने एकदम छोटो समयमा एकदमै हाई एलिभेसनमा चाहिँ जान, उचाइमा जान सक्ने एउटा छोटो हाइकिङ ट्रेकिङको लागि चाहिँ लिन सकिन्छ। यसकारण पनि आज हामी हेरौँ न त यो चाहिँ जर्सिङ पौवा कस्तो रहेछ भनेर जान लागेको। अब यो जर्सिङ पौवा भनेको चाहिँ कसैले जर्सिङ पौवा भन्छन्, कसैले जहरसिङ पौवा भन्छन्, कसैले जारसिङ पौवा भन्छन्। र यसको कथा के रहेछ भन्ने बारेमा पनि जिज्ञासा छ। हामी चाहिँ जर्सिङ पौवामै अब चिया कफी खानको, खाजा खानको लागि गएको हुनाले हामी एकछिन त्यहाँ समय बिताउने नै छौँ र हेरौँ त्यहाँको दृश्यावलोकन कस्तो हुन्छ, म तपाईँहरूलाई देखाउने नै छु। र हामी चाहिँ अहिले यो हाइकमा, यो बाइकमा हाइकमा, हाम्रो आजको हाइकमा बाइकमा हाम्रो चाहिँ सवारी चलिरहेछ। र अहिले हामी चाहिँ अगाडि महेशजी हुनुहुन्छ, म पछाडि छु। र पछाडिबाट पनि मैले दृश्य चाहिने मेरो मोबाइलबाट खिचिरहेको छु। र अब धेरै छैन, हामी चाहिँ जङ्गलको बिचो भागमा आइपुगेका छौँ। त यो चाहिँ नि साँखुभन्दा माथिको, त्यसले गर्दाखेरि चाहिँ नै मलाई लाग्छ अब 15-20 मिनटमा हामी चाहिँ माथि डाँडाको टुप्पामा पुग्छौँ, त्यहाँबाट चाहिँ चढाइ सकिन्छ। ल भन्दा भन्दै हामी यो जर्सिङ पौवाको चाहिँ नि हाम्रो प्रवेशद्वार आइपुग्यो। अब प्रवेशद्वार आइसकेपछि तपाईँहरूलाई थाहै छ, यहाँबाट धेरै टाढा पक्कै पनि छैन होला। यो जर्सिङ पौवाको प्रवेशद्वार हो। यहाँसम्म चाहिँ चाखलाग्दो कुरा के छ भने यहाँ मात्रै होइन, यहाँभन्दा उता ओह्रालो, आदि ओह्रालो यो नाङ्लेबारेसम्म पनि यो काठमाडौँ जिल्ला नै पर्दछ। धेरै पहिलेदेखि विशेषतः यो चुनावको बेलामा यो चाहिँ नि नाङ्लेबारे, लप्सीफेदी भन्ने चाहिँ गाउँहरू निकै चर्चामा आउँछन्। र अहिले हामी चाहिँ नि अब झन्डै यो जर्सिङ पौवाको बजारमै अब पुग्ने लागेका छौँ। यहाँनिर एउटा चाहिँ बिग्री भत्केको एउटा अर्को प्रवेशद्वार पनि रहेछ। र अब हामी चाहिँ 2-4 मिनटमै हामी पुग्छौँ, प्रतीक्षा गर्नुहोला र हामीलाई फलो पनि गर्नुहोला। यो घुमिफिरी नेपाल युट्युब च्यानल हो। हामी चाहिँ विभिन्न ठाउँमा यात्रा गर्छौँ र यात्रा विवरणहरू सर्वदृश्य सामग्रीको माध्यमबाट राख्छौँ। र हेर्नुहोस्, अब हामी चाहिँ फाइनली यो जर्सिङ पौवामा आइपुगेका छौँ। यो हो जर्सिङ पौवा, जर्सिङ पौवाको मुख्य बजार क्षेत्र। यहाँबाट चाहिँ नि यो मेलम्चीतिर जाने, नगरकोट जाने, यो विभिन्न ठाउँमा जाने हाइकिङ जाने बाटोहरू छुट्टिन्छ। र अब हामी चाहिँ यहाँनिर एकछिन विश्राम गर्नेछौँ, चिया खानेछौँ र यहाँ कोही मान्छेहरू भेटियो भनेदेखि चाहिँ नि हामी फेरि यहाँ कुराकानी पनि गर्नेछौँ। र यो प्रवेशद्वार अघि मैले देखाएँ, यो प्रवेशद्वारको म एकपटक फेरि किन देखाएँ भने यो अलिकति कलात्मक नै छ। र हामी चाहिँ अहिले यो जारसिङ पौवाकै सेरोफेरोमा चाहिँ नि हामी एकछिन घुमिरहेका छौँ र तपाईँलाई पनि यो देखाउँ भनेर हाम्रो यो माथि चढाइ अथवा चाहिँ नि यो जुन उकालो थियो, उकालो बाटो सकिएको छ। र हामी चाहिँ यो जरसिङ पौवाको बजारमा हामी चाहिँ अब एकछिन भनौँ न ब्रेक, चिया ब्रेक गर्दैछौँ। चिया ब्रेकको बेलामा हामी चाहिँ अलिकति हिम दृश्य पनि हेर्नेछौँ र के कस्तो हिमालहरू देखिन्छ भन्ने कुरा एकछिन हेर्नेछौँ, चिया पानी गर्नेछौँ र त्यसपछि हामी चाहिँ फेरि फर्कनेछौँ। आजको हाम्रो यो छोटो यात्रा हो, त्यसकारण हाम्रो यो भ्लग पनि छोटो नै हुनेछ। र हाम्रो यो घुमिफिरी नेपाल च्यानललाई तपाईँहरूले साथ दिनुहोला। हामी विभिन्न ठाउँको चाहिँ नि सर्वदृश्य सामग्रीहरू राख्दैछौँ। कुन ठाउँबाट कुन ठाउँमा जानलाई को बाटो कस्तो छ, त्यहाँको अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिन्छौँ। र तपाईँहरूलाई जरसिङ पौवा आउनु छ भनेदेखि चाहिँ हामीलाई भन्न सक्छौँ, बाटो एकदम सुरक्षित राम्रो छ, रमाइलो छ र तपाईँहरू आउनु चाहनुहुन्छ भने आउनुहोला। र एकैछिन हामी चाहिँ म तपाईँहरूलाई यहाँबाट कस्तो किसिमको हिमालहरू देखिन्छ देखाउँछु। त्यसपछि हामी चिया खाएर अनि यहाँको चाहिँ कोही स्थानीय व्यक्तिहरू कुरा गर्न चाहनुभयो भने कुरा गर्नेछौँ। ल हेर्नुहोस्, यो हो जरसिङ पौवाबाट देखिएको यो चाहिँ हिम श्रृङ्खलाहरू। यो हिम श्रृङ्खलामा चाहिँ हाम्रो काठमाडौँबाट देखिने यो गणेश हिमालदेखि लिएर हाम्रो गौरीशङ्कर चाहिँ दोलखाबाट देखिने गौरीशङ्करसम्मको एउटा लामो हिम श्रृङ्खला देखिन्छ। यहाँबाट चाहिँ नि सगरमाथा पनि हामी देख्न सक्छौँ।
ताना ताना गरेर यसो हात दिन्थ्यो, मैले तलबाट चाकमा हात आएर फेलिएर माथि पठाइदिन्थेँ, भडाक्क माथि पुग्थ्यो कि त्यस्तो गरेर
जरसिङ पौवा लक्ष्मीफुगी। अहिले यो चाहिँ कहाँको?
शङ्खरापुर।
शङ्खरापुर। ए शङ्खरापुर, शङ्खरापुरको वार्ड नम्बर कति हो? वार्ड नम्बर
वार्ड नम्बर त कति हो?
नम्बर यो
शङ्खरापुर 2।
2
ए
2 3 2 नम्बर यता प्रताप, 1 नम्बर नाङ्ले भारे, यो पौवा 2 नम्बर।
3 नम्बर। ए यहाँबाट मेलम्ची जानु र यहाँबाट यता चाबेल जानुमा कता नजिक?
यता न यो
ए चाबेल नजिक हो। ए मेलम्ची पनि साह्रै टाढा त छैन होला हौ यहाँबाट।
टाढै छैन, कति 12-15 किलोमिटर जति।
ए
जम्मा 12-15 किलोमिटर भयो।
अघि हामी मूलपानीबाट यहाँ 14 किलोमिटर ल्याएको छ।
त्यस्तो सोझो बाटो होइन, घुमाएर चाहिँ।
अलिक घुमाउरो।
यहाँबाट खुट्टाले हिँड्ने बाटो गयो भने त बुर्कुची मारेर ओह्रालोमा दौड्ने होला है।
ए जारसिङ पौवा,
ल हेर्नु,
ओके।
जार जार जार
यो चाहिँ यताबाट आएको रे, त्यो जार चाहिँ उताबाट आएको रे हेलुङबाट।
ठिक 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 ठिक।
अनि यहाँ माथि आएपछि यो बालधारा भन्ने ठाउँ छ नि,
पाटी थियो होला।
पार्टी थियो,
ल ल, मान्छे हिँड्ने बाटो पऱ्यो, पौवा थियो होला, पाटी पौवा भन्छ नि, बाँस बस्ने।
पार्टी थियो। अहिले यो पार्टी मासिएर ऊ त्यो त्यहाँ के बनाएको छन्, तर पार्टी थियो।
ल त्यही पाटीले छक्कायो होला क्या।
अब त्यो माथिको मान्छे आएर, त्यो पार्टी बनाउने मान्छे आएर यो हटाऊ, हामी यहाँ पार्टी बनाउनु पर्छ भने पनि छन्।
ए अच्छा, त्यही पार्टीमा बास बसेको थियो होला, जार आएर छक्काइदियो होला।
जारसिङ पौवा जहर
अङ्ग्रेजी।
हामीले चाहिँ थाहा पाएको
अब यो ल ल ल, जारसिङ पौवा, जारसिङ पौवा।
कहिले कहिले।
यो त हरेक ठाउँको नाम एउटा एउटा कुनै घटनाबाट भएको हुन्छ भन्ने कुरा। ठिक ठिक। कति बज्यो अहिले?
यसो नजिक हेरेर अनि जाउँला।
कति बज्यो अहिले? 1, 1:30 हो र?
अहिले 2 बज्नु लाग्यो।
टाइम।
2 बज्यो।
2 बज्नु अब
ए गौरी शङ्कर।
आमै यतापट्टि त झन् कति अल्को अल्को यार। यो गणेश हिमाल
झन्
कस्तो रड्डी घर बनाएछ यार, सायद सक्ने गरेर।
यहाँ
ल यहाँ के मजाको रहेछ। ल जति हेऱ्यो हेरौँ लाग्ने भने अत्तेरिका यतापट्टि त अगाडि हेर्नु अगाडि कस्तो बाफ्रे वाउ 101 यार। गौरीशङ्करको छेउको त्यो थुम्को कुन चाहिँ रहेछ यार, क्या ठुलो रहेछ। जगती जगत जगती तलको गाउँ के होला यस्तो राम्रो यार। मेलम्ची खोला त्यही होला। खतरनाक रहेछ यार यहाँ।
यो हामी तल तल लाग्यो, माथि माथि जानुपर्ने अनि बल्ल अझ ऊ हुन्थ्यो।
त्यहाँबाट माउन्ट एभरेस्ट नदेख्ने रहेछ क्या। गौरीशङ्कर यो भएपछि त के माउन्ट एभरेस्ट त कहाँबाट देख्नु र। जर्सिङ पौवाबाट चाहिँ नि यो मेलम्ची जाने बाटो हो यो। र यो बाटोको हिमालको चाहिँ नि दृश्य हेर्नलाई एकदम मनमोहक ठाउँ रहेछ। बाटो पनि एकदम ठिक भन्नुपर्छ यतिको बाटोलाई। ओहो त्यहाँ पर नि पिच बाटो रहेछ यार। बाटो पनि यस्ता। र यतातिर नगरकोट पनि त्यहीँ नजिकै पर्दो रहेछ। अनि यो ठाउँसम्म जाउँ भनेर सर यस्तो एकदमसितले बाटो ओह्रालो अनि उकालो।
अस्ति हामी त्यहाँबाट हिँडेर पनि गयो, मोटरसाइकलमा पनि गयो नगरकोट।
ए
नगरकोट नगरकोटबाट यो चाहिँ यो हो भनेर पहिला यहाँ सानो बच्चा थियो, त्यहाँ मन्दिर बसेर गएको
ए
थियो।
नाङ्ले बजार भारे नभन्दो रहेछ त, नाङ्ले बजार भन्दो रहेछ। नाङ्ले हो आयो नि नेवारी झलक। अब नि के हो यहाँ त ट्रक बजार। नाङ्ले भारे काठमाडौँबाट मेलम्ची जाँदा नाङ्ले भारेबाट देखिएको केही चाहिँ म यो देखिन्छ सबै काठमाडौँबाट देखिने हिमालहरू, यो गणेश हिमालहरू देख्छ। त्यसपछि त्यहाँ चाहिँ नि गौरीशङ्कर, यो दोलखाको गौरीशङ्करसम्म देखिँदो रहेछ। यो हिमालहरू यतातिरको के हो थाहा छैन। हिमालहरू देखियो। यहाँनिरको चाहिँ के हुनु लुङ्गुर सुँगुर महालङ्गुर भन्छ के के भन्छ। अनि त्यहाँ चाहिँ गौरीशङ्कर देखियो। गौरीशङ्करको उता छेउको पनि के हो त्यो थाहा भएन।
मेरो विचारमा हेलम्बु सायद यो हो कि जस्तो लाग्यो, यो डाँडाको उता कि
ए हुनसक्छ। आमा याङ्री।
आमा याङ्री चाहिँ नि यस्तो त्यो माथिको टप छ नि, त्यो साइड हुनुपर्छ,
ए
त्यो माथि माथि डाँडा के।
अस्ति एकजनाले के भन्छ, एउटा भिडियो बनाएको त्यहाँ गएर एउटा केटीको, ए इराको साथीहरू त्यहाँ गएछ अनि आपसमा कुरा गरेको के, यता घुम्न जान्छु ट्रेक जान्छु भन्दाखेरि उहाँ पहिला मेरो ब्रो याङ्री, त्यसपछि चाहिँ मेरो फादर याङ्री, अनि त्यसपछि उता घरमा पनि मम्मी पनि याङ्री, नजा नजा भन्दै थियो। लास्टमा यहाँ आएको त आमा याङ्री, आमा याङ्री, अनि सबैतिर याङ्री नै याङ्री भनेर भन्दै थियो। आमा याङ्री।
धेरै हिँड्नु पर्दैन अरे गाडीको बाटो भए
त्यही 3-4 घन्टा रे
4 घन्टा पनि पर्दैन।
पर्छ होला यार, उकालोमा फ्याँ फ्याँ गर्दै।
अनि निकै पुवरली नै होला त।
अहिले
अनि यहाँ कता पाँच पोखरी नि मेलम्चीबाट माथि डाँडा उकालो भनेपछि यता कता कता हो?
पाँच पोखरी भने त त्यो त होइन, पाँच पोखरी त उता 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 रामेछाप।
उता ऊ यसलाई हेर्नु है, ऊ त्यहाँ हेर्नु, त्यो बाटो त्यहाँ पनि रहेछ, ऊ यस्तो बाटो देखिन्छ
होइन, पाँच पोखरी त रामेछाप पऱ्यो नि त, उता बाम्तीको माथि जिरीको उता त्यता पऱ्यो त्यता।
रामसापट्टि यतापट्टि। ए यो कहाँ जाने बाटो रहेछ हेर्नु त, ऊ यहाँ पनि छ, ऊ माथि माथि गइरहेको छ।
त्यस्तो यस्तो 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 त्यही बाटो पनि हुनसक्छ। तर मेलम्ची त तल खोलाको किनारमा हो यार, यहाँ माथि कहाँ हुन्छ त?
ऊ हो त नि, खोलाको तल त्यो यता खोला छ नि त,
होइन, खोलाको किनारमै छ कि, अनि त्यति माथिको त कहाँ होला त?
हो त नि। त्यही मेरो विचारमा त्यो
यो त माथि नै भइगयो नि, खोला त कहाँ तल होला?
हेर्नु त, यो कत्रो कत्रो स्कुलहरू जस्तो छ।
हुनसक्छ उसलाई पालिका वडा कार्यालय जस्तो त्यस्तो केही पनि हुनसक्छ होला। अब फेरि ल
त्यो खोलामा
हामी अहिले यो नाङ्लेबारेमा, अनि नाङ्लेबारेको चाहिँ नि यो के भन्छ मेलम्ची जाने बाटोमा थियौँ। यतातिर पछाडि ब्याकग्राउन्डमा सबै हिमाल देखिन्छ। अब कति देखिएको त थाहा छैन, मुखमा घाम परेर यहाँ केही देखेको छैन। पछि एकैचोटि भिडियो हेर्नुपर्छ है त गाइज। ल
गाडीहरू
अब हामी चाहिँ यहाँबाट अब फिर्ता जाँदैछौँ।
त्यहाँ
अनि फिर्ता गएपछि अब फेरि अघि जारसिङ पौवाको कथा सुनिहालियो। अब चाहिँ हामी यहाँबाट यसो मेलम्ची जाने के कसो हो, यहाँको मान्छेसित कुरा गर्नु पायो भने कोही मान्छेहरू छैन बाटोतिर। अब फेरि चिया खाने ठाउँमा भयो भने यसो चिया खाएको कस्टमा मान्छेले कुरा गरिदिन्थे, यसो मान्छेलाई रोकेर चाहिँ कुरा गर्नु पनि अब मान्छेको इच्छा हुँदैन। सो त्यतातिर जाऊ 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 जाऊ। अब हामी यता फर्किन्छौँ। ओहो, ओ my God, oh my God. ल
स्टेसन, सब स्टेसन उ त्यो
ए झगडा परेको ठाउँ चाहिँ हो, ए रातो माथि कि के भन्छ यार,
झगडा परेको। अनि त्यसलाई त्यहाँबाट अनि त्यहाँ अहिले पुलिस कि आर्मी राखेर काम गरिरहेछ।
ए त्यहाँ पो रहेछ है। आर्मी राखेको छ हुन्छ त्यहाँ। मेरो ज्वाइँ काम गर्थ्यो क्या मेरो त्यसमा, ए लाग्छ यार, कस्तो गाह्रो भयो। अहिले त ठिक छ, सबै आर्मी राखेको
त्यहाँ अब के छोड्दै छोड्दै हामी त्यत्रो लगानी यार कसरी छोड्ने होइन,
त्यही छोडेर पनि अब के गर्नु आखिरमा।
तर धेरै
त्यो मुला तामाङहरू फेरि एकचोटि चाहिँ सबै ऊ खाइसक्यो, सबै त्यो मुआब्जा खाइसक्यो।
त्यहाँको
अनि फेरि अब अहिले त्यहाँ भइसकेपछि त जग्गा किन दियो होला भन्ने भयो नि, अनि न्यु खोजिरह अहिले अलिकति पैसा खोजिरहेको थियो त्यही हो।
फेरि बुढीमामलाई लगाएको साँगा चोक रे, साँगा चोक डाँडा रे, दर्शन पौवा हाइट रे
साँगा चोक ए साँगा चोक पाँच पोखरी भने त त्यो त होइन, पाँच पोखरी त उता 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 रामेछाप।
कि यता कता कता हो? उता ऊ यसलाई हेर्नु है, ऊ त्यहाँ हेर्नु, त्यो बाटो त्यहाँ पनि रहेछ, ऊ यस्तो बाटो देखिन्छ
होइन, पाँच पोखरी त रामेछाप पऱ्यो नि त, उता बाम्तीको माथि जिरीको उता त्यता पऱ्यो त्यता।
रामसापट्टि यतापट्टि। ए यो कहाँ जाने बाटो रहेछ हेर्नु त, ऊ यहाँ पनि छ, ऊ माथि माथि गइरहेको छ।
यस्तो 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 त्यही बाटो पनि हुनसक्छ। तर मेलम्ची त तल खोलाको किनारमा हो यार, यहाँ माथि कहाँ हुन्छ त?
हो त नि, खोलाको तल त यता खोला छ नि त,
होइन, खोलाको किनारमै छ कि।
हो त नि। त्यही मेरो विचारमा त्यो
अनि त्यति माथिको त कहाँ होला त? यो त माथि नै भइगयो नि, खोला त कहाँ तल होला?
यो नि त यो कत्रो कत्रो स्कुलहरू जस्तो
हुनसक्छ उसलाई पालिका वडा कार्यालय जस्तो त्यस्तो के पनि हुनसक्छ। अब फेरि ल,
त्यो तल माथिहरू
हामी अहिले यो नाङ्लेबारेमा, अनि नाङ्लेबारेको चाहिँ नि यो के भन्छ मेलम्ची जाने बाटोमा थियौँ। यतातिर पछाडि ब्याकग्राउन्डमा सबै हिमाल देखिन्छ। अब कति देखिएको थाहा छैन, मुखमा घाम परेर यहाँ केही देखेको छैन। पछि एकैचोटि भिडियो हेर्नुपर्छ है त गाइस। ल
गाईहरू
है त गाइस, अब हामी चाहिँ यहाँबाट अब फिर्ता जाँदैछौँ।
त्यहाँ
अनि फिर्ता गएपछि अब फेरि अघि जारसिङ पौवाको कथा सुनिहाल्यो। अब चाहिँ हामी यहाँबाट यसो मेलम्ची जाने के कसो हो, यहाँको मान्छेसित कुरा गर्न पायो भने कोही मान्छेहरू छैन बाटोतिर। अब फेरि चिया खाने ठाउँमा भयो भने यसो चिया खाएको फर्स्टमा मान्छेले कुरा गरिदिन्थे। यसो मान्छेलाई रोकेर चाहिँ कुरा गर्नु पनि अब मान्छेको इच्छा हुँदैन। के हो त्यतातिर जाऊ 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 जाऊ। अब हामी यतातिर छौँ। ओहो, ओ my God, oh my God. ल,
स्टेसन, सब स्टेसन उ त्यो
ए झगडा परेको ठाउँ चाहिँ यो, ए रातामाथि कि के भन्छ यार,
झगडा परेको थियो। अनि त्यसलाई त्यहाँबाट अनि त्यहाँ अहिले पुलिस कि आर्मी राखेर काम भइरहेछ।
ए त्यहाँ पो रहेछ है। आर्मी राखेको छ हुन्छ त्यहाँ। मेरो ज्वाइँ काम गर्थ्यो मेरो त्यसमा। ए मार्छ यार, कस्तो गाह्रो भयो। अहिले त ठिक छ, सबै आर्मी राखेको छ।
त्यहाँ अब त्यो छोड्नु छोड्नु हामी त्यत्रो लगानी यार कसरी छोड होइन,
त्यही छोडेर पनि के गर्नु आखिरमा।
तर धेरै
त्यो निला तामाङहरू फेरि एकचोटि चाहिँ सबै ऊ खाइसके, सबै त्यो मुआब्जा खाइसके।
त्यहाँको
अनि फेरि अब अहिले त्यहाँ भइसकेपछि त जग्गा किन दियो होला भन्ने भयो नि।
त्यही त
अनि न्यु खोजिरहेको अहिले अलिकति पैसा खोजिरहेको थियो, त्यही हो।
फेरि कुरुवाङलाई लाएको साँगा चोक रे, साँगा चोक डाँडा रे, दर्शन पौवा हाइक रे,
साँगा चोक ए साँगा चोक
केटाकेटीहरू उक्लिने ठाउँहरू।
त्यसो भएन अलिकति। यता त के हो अहिले चलन चल्ती गरिरहेको वडा कार्यालयवाला यो झन्डा हालेको छ
सुपर फेसिलिटी हेरियो, Super facility.
हजुर।
ल, यसका साथै अब हाम्रो आजको प्रस्तुति यहीँ नै सकिन्छ। र हाम्रो यो प्रस्तुति कस्तो लाग्यो, राम्रो लागेको छ भनेदेखि र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि हामी फेरि अर्को प्रस्तुतिमा भेट्न सकौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद। समय राम्रो बिताउनुहोस्। नमस्कार, बिदा हुन्छ है त।